साथीहरू, एउटा युट्युब च्यानल खोलिसकेपछि हामीले आफ्नो च्यानलको होम सेक्सनलाई प्रपरली म्यानेज गरेको हुनुपर्नेछ। आफ्नो च्यानलको होम सेक्सनमा च्यानलको एउटा लोगो, च्यानलको एउटा ब्यानर र सँगसँगै हामीले सोसल मिडिया लिङ्कहरू पनि सेयर गर्नुपर्ने हुन्छ। कतिपय साथीहरूको च्यानल भिजिट गरिरहँदा च्यानल ब्यानरसम्म लगाउनु भएको हुँदैन। युट्युब च्यानल खोलिसकेपछि सबैभन्दा पहिला आफ्नो च्यानलको होम सेक्सनलाई एकदम म्यानेज गर्नुपर्ने हुन्छ, सेटअप गर्नुपर्ने हुन्छ। कतिपय साथीहरूले च्यानल त खोल्नुहुन्छ र आफ्नो च्यानलमा चाहिँ ब्यानरसम्म लगाउनु हुँदैन। त्यसैले गर्दा आजको यस भिडियोमा रहेर हामीले एउटा प्रोफेसनल च्यानल ब्यानर कसरी बनाउन सकिन्छ भनेर यस भिडियो अन्तर्गत रहेर म हजुरहरूलाई सिकाउनेछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि आफ्नै मोबाइल प्रयोग गरेर आफ्नो च्यानल ब्यानर बनाउन सक्नुहुनेछ सजिलैसँग। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला पिक्सल ल्याबलाई ओपन गर्नुहोला। पिक्सल ल्याब हजुरहरूले प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। पिक्सल ल्याबबाट हामीले धेरै कामहरू गर्न सकिन्छ र यो एकदम सजिलो पनि छ र यसबाट हामीले युट्युबको लागि थम्बनेल बनाउन सकिन्छ र युट्युबको लागि लोगो पनि यसबाट हामीले धेरै राम्रो लोगो बनाउन सकिन्छ, धेरै राम्रो युट्युब ब्यानरहरू बनाउन सकिन्छ। यो हजुरहरूले डाउनलोड गर्नुहोला र यो यहाँ न्यू टेक्स्ट आएको छ, यसलाई चाहिँ डिलिट गरिदिनु होला। र यहाँ माथि देख्न सक्नुहुन्छ इमेज हामीले साइज लिनुपर्ने हुन्छ। त्यसको लागि यहाँ कस्टममा क्लिक गरेर युट्युब च्यानल ब्यानर सिलेक्ट गर्नुहोला र यसलाई ओके गरिदिनु होला। यति गरिसकेपछि यो प्लसको आइकनमा क्लिक गर्नुहोला र ग्यालरीमा जानुहोला। ग्यालरीमा गइसकेपछि हजुरहरूले ग्यालरीबाट यो ब्यानर साइजलाई यसरी लिनुहोला, टेम्प्लेट्सलाई यसरी लिनुहोला र यसलाई केही पनि नगर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ नेटिभ साइज भनेको छ, यसलाई क्लिक गर्नुहोला र यसलाई यसरी फुल गरिदिनु होला र यो फुल भइहाल्छ र यहाँ यसरी ओके गरिदिनु होला। गरिसकेपछि साथीहरू, यहाँनिर माथि यसलाई लक गरिदिनु होला। यसरी लक गरिसकेपछि यो यताउति मुभ हुँदैन, हामीले यहाँ आरामसँग काम गर्न सक्छौँ। र अब हामी यसको कलर चेन्ज गर्छौँ। यहाँ कलरमा जानुहोला र यहाँ हजुरहरूले कलर राख्नुहोला, जुन कलर हजुरहरूलाई राम्रो लाग्छ त्यो कलर राख्नुहोला। जस्तो मैले चाहिँ यहाँ अहिले येलो कलर लिएँ, हजुरहरूलाई जुन कलर राम्रो लाग्छ त्यो कलर यसरी लिनुहोला। र अब हामी यहाँनिर प्लसको आइकनमा क्लिक गरेर यसलाई टच गर्नुहोला र यसलाई टच गरिसकेपछि यसको साइज थोरै हल्का यसरी बढाइदिनु होला र यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि यसलाई यसरी घुमाएर यहाँनिर यसरी फिट गरिदिनु होला। यसरी यहाँनिर फिट गरिदिनु होला र हजुरहरूले यहाँनिर टच गरेर यसलाई यसरी हातले टच गरेर तल लिएर आउनुहोला। यति गरिसकेपछि यो ब्याक हुन्छ र प्लसको आइकनमा एकचोटि टच गरेर ग्यालरीमा जानुहोला। ग्यालरीमा गएर हजुरहरूले यसलाई लिनुहोला। यदि हजुरहरूसँग यो छैन भने चाहिँ हजुरहरूले गुगलबाट डाउनलोड गर्न सक्नुहुनेछ। मैले चाहिँ जति पनि यहाँ टेम्प्लेट्सहरू प्रयोग गरेको छु त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसको साइजलाई यसरी हल्का बढाइदिनु होला र यसलाई यहाँनिर यसरी टच गरेर हजुरहरू यसलाई पनि यसरी तल सारिदिनु होला। यति गरिसकेपछि यो पनि ब्याक हुन्छ र अब हामीले यसको कलर चेन्ज गर्छौँ र यहाँ जानुहोला र यहाँ देख्न सक्नुहुन्छ कलर रहेको छ, यसमा टच गरेर यसलाई इनेबल गरिदिनु होला र हजुरहरूलाई जुन कलर राम्रो लाग्छ त्यही कलर लिन सक्नुहुनेछ। जस्तो मैले यो कलर लिएँ र यसलाई ओके गरिदिनु होला। यति गरिसकेपछि अब हामीले ग्यालरीमा गएर एउटा फोटो लिन्छौँ। हजुरहरू कुन फोटो राख्न चाहनुहुन्छ त्यो फोटोलाई ग्यालरीबाट लिनुहोला। जस्तो मैले ग्यालरीबाट एउटा फोटो लिएको छु, मैले यसलाई यस्तो गरेर यहाँनिर यसरी फिट गरिदिन्छु। हजुरहरू पनि यसै गरी फिट गरिदिनु होला र यसरी यहाँनिर फिट गरिदिनु होला। र त्यसपछि चाहिँ यहाँ थोरै तल जानु होला, यहाँ स्ट्रोक भनेर रहेको छ, यसलाई अन गरिदिनु होला। थोरै तल जानुभयो भने यहाँ स्याडो भनेर रहेको छ, यसलाई पनि इनेबल गरिदिनु होला। अन गरेर हजुरहरूले यसरी ओके गरिदिनु होला। यति गरिसकेपछि अब हाम्रो फोटो भइसकेको छ। अब हामीले यहाँनिर अर्को एउटा टेम्प्लेट्स लिन्छौँ ग्यालरीमा गएर हजुरहरूलाई चाहिँ मैले यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हजुरहरूले डाउनलोड गर्नुहोला। जति पनि टेम्प्लेट्सहरू मैले युज गरेको छु ब्यानर बनाउनको लागि, यो सबै टेम्प्लेट्सहरू हजुरले पाउन सक्नुहुनेछ। मेरो यसै भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क हुनेछ, त्यहाँ गएर हजुरहरूले क्लिक गरेर डाउनलोड गर्नुहोला। र मैले यो वाला टेम्प्लेट चाहिँ युज गर्दैछु। हजुरहरूले पनि यसलाई यसरी साइज बढाइदिनु होला र यसलाई यसरी यहाँनिर हजुरहरूले फिट गरिदिनु होला। र यहाँनिर मैले यसरी फिट गरेको छु र यसको साइजलाई यसरी बढाइदिनु होला र यसरी साइजलाई बढाउन घटाउन सक्नुहुनेछ। यसरी यहाँनिर फिट गरिदिनु होला। र म यसलाई चाहिँ कपी गर्छु र यहाँ कपीको अप्सन देख्न सक्नुहुन्छ। यसलाई कपी गरेर म यसलाई यसरी घुमाएर यतापट्टि पनि म यसरी लगाउँछु। तर यहाँ वाइट वाइट भएको छ, यसको कलर म यहाँबाट चेन्ज गर्छु। यहाँ देख्न सक्नुहुन्छ कलर चेन्ज भइसकेको छ। हजुरहरूलाई जुन कलर राम्रो लाग्छ त्यो कलर हजुरहरूले यहाँ युज गर्न सक्नुहुनेछ। जस्तो मैले यहाँ ब्ल्याक कलर राखेँ। अब हामीले च्यानलको नाम लेख्नुपर्ने हुन्छ। प्लसको आइकनमा क्लिक गरेर यहाँ टेक्स्टमा जानुहोला र यहाँनिर च्यानलको नाम लेख्नुहोला, आफ्नो च्यानलको नाम। जस्तो मैले यहाँ आफ्नो च्यानलको नाम लेखिसकेको छु ब्युटी टेक भनेर। हजुरहरूले यसको फन्टलाई यहाँनिर चेन्ज गरिदिनु होला। यहाँ विभिन्न फन्टहरू पाउन सक्नुहुन्छ। जस्तो मैले यो वाला राखेँ, यसलाई हजुरहरूले यसरी चेन्ज गरिदिनु होला र यसको साइजलाई चाहिँ हल्का यहाँ साइजमा क्लिक गरेर यसरी बढाउन सक्नुहुनेछ यहाँनिर यसरी, र यसलाई यसरी फिट गरिदिनु होला। यति गरिसकेपछि हामीले यसको कलर चेन्ज गर्छौँ। हजुरहरूलाई जुन कलर राम्रो लाग्छ त्यो कलर हजुरहरूले यहाँ यसरी चेक गरेर राख्न सक्नुहुनेछ। जुन कलर हजुरहरूलाई राम्रो लाग्छ त्यही कलर राख्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो मैले ब्ल्याक कलर चुज गरेको छु, हल्का यसको साइजलाई हामीले यसरी गर्छौँ र यहाँ विभिन्न फन्टहरू रहेका छन्। हजुरहरूले यो चेक गरेर यसरी राख्न सक्नुहुन्छ। जस्तो मैले यो वाला राखेँ। र साथीहरू यसरी मैले च्यानलको नाम चाहिँ यहाँ यसरी राखिसकेको छु। हजुरहरूले नै यसै गरेर राख्नुहोला। र त्यसपछि चाहिँ हामी यो सबैलाई यसरी लक गरिदिनु होला, लक गरिदिनु होला। लक गरिसकेपछि यो यताउति मुभ हुँदैन र हामीले यहाँ सजिलोसँग काम गर्न सक्छौँ। र अब चाहिँ हामीले प्लसको आइकनमा गएर ग्यालरीबाट एउटा टेम्प्लेट्सलाई लिन्छौँ। र मैले ग्यालरीमा गएर एउटा यो सोसल मिडियाको टेम्प्लेट्सलाई यसरी लिएको छु। हजुरहरूले पनि यो लिन सक्नुहुनेछ। जस्तो यो सबैको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरू त्यहाँबाट डाउनलोड गर्नुहोला। र यसको कलर म चेन्ज गरिदिन्छु मोबाइलबाट। यसै गरी हजुरहरूले आफ्नो च्यानलको ब्यानर बनाउन सक्नुहुनेछ। र अब म यहाँ फेरि ग्यालरीमा जान्छु र मैले ग्यालरीबाट युट्युबको लोगोलाई लिएको छु। यसरी हजुरहरूले पनि लिनुहोला र सानो साइज गरेर यहाँनिर यसरी फिट गरिदिनु होला। र यसलाई हामीले कपी गर्छौँ। कपी गरेर म यहाँनिर पनि एउटा यसरी राखिदिनेछु। र यसै गरी हजुरहरूले पनि युट्युबको ब्यानर सजिलैसँग मोबाइलबाट बनाउन सक्नुहुनेछ। अब म फेरि यहाँनिर प्लसको आइकनबाट टेक्स्टमा जान्छु र यहाँनिर म र यसै गरी र म यहाँ टेक्स्ट आइकनबाट फलो मी here भनेर यसरी राखिदिन्छु। म यसको कलरलाई पनि चेन्ज गरिदिन्छु, यसरी व्हाइट कलर राखिदिएँ र यसलाई चाहिँ हल्का साइजलाई म सानो गरिदिन्छु र हल्का साइजलाई मैले सानो गरिदिएको छु र यहाँनिर राखिदिएको छु। यसलाई ओके गर्छु र म यहाँनिर स्ट्रोकमा गएर यसलाई ओके गरिदिन्छु। हल्का यसको साइजलाई, हल्का यसको कलरलाई मैले हाइलाइट गरिदिन्छु र यहाँनिर स्याडो रहेको छ, यसलाई पनि मैले अन गरिदिन्छु र यसको साइजलाई अझै हल्का सानो गरिदिन्छु म र यहाँनिर यसरी फिट गरिदिन्छु र यहाँनिर यसरी मैले फिट गरिदिन्छु। र देख्न सक्नुहुन्छ साथीहरू, आफ्नो युट्युब च्यानलको लागि हजुरहरूले यसरी सजिलैसँग पिक्सल ल्याब एप्लिकेसनलाई युज गरेर यसरी सजिलैसँग प्रोफेसनल ब्यानर बनाउन सक्नुहुनेछ। साथीहरू, हजुरहरूले यहाँ देखिसक्नुभयो र यहाँनिर मैले एउटा प्रोफेसनल ब्यानर, युट्युब ब्यानर बनाएर हजुरहरूलाई देखाएको छु।
र हजुरहरूले पनि पिक्सल ल्याब एप्लिकेसन युज गरेर यसरी सजिलैसँग युट्युब ब्यानर बनाउन सक्नुहुनेछ आफ्नै मोबाइलबाट। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। ब्युटी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला, भिजिट गर्दै गर्नुहोला। नमस्कार।